4 महिना कटिसक्यो, पुलिस प्रशासनले केही गर्दैन, अब सक्दै सक्दैन होइन।
यहाँ जेसिबीलाई पनि निस्किन दिइरहेको छैन, देखाइरहेका छौँ। र यो घटनाले के मोड लिइन्छ भन्ने विषयमा अझै पनि यहाँ हामी अन्यलै रहेका छौँ। र बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 मा रहेका सम्पूर्ण स्थानीयवासी र यहाँका जनप्रतिनिधि र इलाका प्रहरी प्रशासन सबै खटिरहेर यहाँ अहिलेसम्म पनि विगत 4 महिनादेखि हराएका राजेश हजमको लासको यत्रो धेरै खोज तलास गर्दा पनि, जेसिबी लिएर खन्दा पनि लास नभेटिएपछि यहाँनिर मृतकका दिदी बहिनी उहाँको आफन्तहरू एकदमै निराश छाएको र उहाँहरू एकदमै शोकमा डुबेको र एक किसिमले आक्रोश पनि व्यक्त गरिरहेका छन्। जसरी हाम्रो भाइको हत्या गर्यो त्यो हत्यारालाई पनि कडाभन्दा कडा सजाय हुनुपर्छ भन्दै यहाँ राजेश हजमको आफन्तले आवाज उठाइरहेका छन् र यहाँको प्रत्यक्ष दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। र अब के हुन्छ भन्ने विषयमा अझै पनि सबैजना अन्यल नै रहेको छ। र के लास यदि यहीँ छ भने त यत्रो खोज तलास गर्दाखेरि भेटिनुपर्ने हो, तर अहिलेसम्म पनि राजेश हजमको पार्थिव शरीर नभेटिएपछि यो ठाउँमा नलुकाएको हुन सक्ने पनि हामी आशंका गर्न सक्छौँ भने हत्याको आरोपमा पक्राउ परेकी मुना राजवंशीले दिएको बयान झुटो भएको हुन सक्ने पनि हामी सजिलैसँग अनुमान लाउन सक्छौँ। दर्शकवृन्द, आजभन्दा विगत 4 महिना अघि हराएको राजेश हजमको लास यो मुना राजवंशीको घरमा पुरेको हुन सक्ने आशंका गरिसकेपछि प्रहरीले अहिले यहाँ खोज तलास गरिरहेको छ र मुना राजवंशी पक्राउ परिसकेपछि मुना राजवंशीले बयान दिएछिन् कि यहाँ राजेश हजमको लास हामीले हत्या गरी यही ठाउँमा पुरेका छौँ भन्ने खालको अभिव्यक्ति, भन्ने खालको बयान दिइसकेपछि प्रहरीले आज मात्रै होइन, हिजो बेलुकादेखि यो मुना राजवंशीको घरमा खोज तलास गरिरहेको छ, तर अहिलेसम्म पनि यहाँ राजेश हजमको लास भेटिएको छैन। दर्शकवृन्द, एकदमै डरलाग्दो घटना। यसमा मुना राजवंशीको मात्रै हात नभएको अरू अरू व्यक्तिको पनि हात हुन सक्ने आशंका पनि गरिएको छ। र धेरैले भनेका छन् देवर भाउजूको मिले मत्तोमा यो डरलाग्दो जघन्य अपराध गरेको हुन सक्ने यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराएका छन्। र यहाँनिर एकदमै सबैजना आक्रोशित पनि छन् भने उहाँ जुन मृतक राजेश हजमको आफन्तहरू अहिले एकदमै शोकमा डुबेर प्रहरीसँग यो अलिक राम्रोसँग खोज्नु यो ठाउँमा भएन होला, जुन व्यक्तिले अभिव्यक्ति दिए त्यहाँ एउटा केही भेटेको जस्तो पनि सङ्केत छ र पक्कै पनि त्यहाँ हेर्छन् होला। र त्यो ठाउँमा हेर्दाखेरि चाहिँ अहिलेसम्म केही पनि पत्ता नलागेको भन्ने नै आशंका रहेको छ। र यहाँनिरको दृश्य तपाईँहरूमा प्रत्यक्ष रूपमा हामीले देखाइरहेका छौँ। र यहाँबाट लास भेटिन्छ या भेटिन्न अहिलेसम्म कुनै अत्तो पत्तो छैन। उक्त मुना राजवंशीले चाहिँ ढाँटेको हुन सक्ने पनि यहाँको स्थानीयवासीले शङ्का गरेका छन्। यदि उसले यही ठाउँमा लुकाएको हो भने त यति खन्दाखेरि भेटिनुपर्ने, तर किन अहिलेसम्म भेटिएको छैन भन्दै उहाँहरू आक्रोश पनि पोखिरहेको हामी देख्न सक्छौँ। र यहाँ अर्को कुरा के रहेको छ भने यहाँ मुना राजवंशीले यो ठाउँमा राजेश हजमको लास यहाँ राखेको नहुन सक्छ, अन्त ठाउँ हुन सक्छ। उक्त हत्याको आरोपमा पक्राउ परेकी मुना राजवंशीले यहाँ लास लुकाएको छु भनेर ढाँटेको पनि हुन सक्छ। अन्त यहाँ खोला नाला छ, यहाँनिर धान खेती टन्नै छ, खुल्ला ठाउँहरू टन्नै छ र यो ठाउँमा कहाँनिर लुकायो, कहाँनिर त्यो जुन राजेश हजमको लास उनीहरूले कहाँनिर लगेर गाडे, त्यो त सिर्फ हत्या गर्नेलाई मात्रै थाहा छ। र यहाँ पक्राउ परेका मुना राजवंशीले बयान के साँचो दिइन् त? यदि साँचो दिएकी हुन् भने त यहाँ अहिलेसम्म लास भेटिनुपर्ने, तर यहाँ खुकुरी, डोरी अनि लुगा कपडा त हिजै प्रहरीले फेला पारेको रहेछ, तर पक्कै पनि राजेश हजमको लास यहाँ हुनुपर्ने, तर अहिलेसम्म भेटिएको छैन। त्यसकारण मुना राजवंशीले दिएको बयान कतै ढाँटिन् कि झुट्टो पो हो कि भन्ने सबैलाई आशंका लागेको छ। दर्शकवृन्द, यो झापा जिल्लाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 स्थित मुना राजवंशीको घरमा जबकि मुना राजवंशीलाई पक्राउ परिसकेपछि उनले दिएको बयानको आधारमा अहिले यहाँनिर उनको घरमा खनिरहेको छ। राजेश हजामलाई चाहिँ हत्या गरी उनकै घरमा गाडेको हुँ भन्ने खालको एउटा बयान दिइसकेपछि यहाँनिर अहिले हेर्नुहोस्, प्रहरी प्रशासन र आर्म पुलिस फोर्स सबैको उपस्थितिमा यो भिडलाई पनि एकदमै नियन्त्रण गरी उहाँहरूले चाहिँ मुना राजवंशीको घरमा यहाँनिर जेसिबी लाएर खन्ने काम भइरहेको छ र पक्कै पनि राजेश हजमको लास यहाँ भेटिन्छ कि भन्ने धेरैको आशंका रहेको छ र यहाँ खन्ने काम भइरहेको छ। प्रत्यक्ष म तपाईँहरूमाझ देखाइरहेको छु यो झापा जिल्लाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 को एकदमै डरलाग्दो घटना तपाईँहरूमाझ साभार गरिरहेका छौँ र अहिले यहाँनिर धेरैको उपस्थिति देख्न सक्छौँ। एउटा बजारै लागेको अवस्था छ यहाँनिर। सबैजना यहाँनिर अहिले सबैजनाले चाहिँ यहाँ एउटा प्रतीक्षा गरिरहेको छ कि राजेश हजमको लास यहीँ छ कि भन्ने जुन पक्राउ परेकी महिला मुना राजवंशीले दिएको बयानको आधारमा खन्ने काम भइरहँदाखेरि यहाँनिर देख्न सक्छौँ यहीँ हुनसक्छ लास र सबैको आशंका अहिले राजेश हजामको चाहिँ पार्थिव शरीर यही बरन्डामा छ कि भन्ने धेरैको शङ्का लागिसकेपछि अहिले यहाँ जेसिबीले पनि खनतलास गरिरहेको छ र यहाँ बाहिर बोराहरू देखिन्छ र बोराहरूमा कतै राख्यो कि भनेर त्यहाँनिर हेरिरहेका छन् र त्यो बोराहरूमा चाहिँ त्यस्तो केही भेटिन्छ कि भन्ने र चाहिँ उहाँहरूले सायद यहाँ बोरालाई पनि टकटक्याइ हेरिरहेका छन् र यहाँ घरमा खन्ने काम भइरहेको छ र अहिलेसम्म यहाँ केही भेटिएको छैन। र यहाँनिर हेर्नुहोस् यति धेरैको उपस्थिति यो झापा जिल्लाको। यहाँ हेर्नुहोस् अहिलेको अवस्था। हिजो बेलुकादेखिको चाहिँ प्रहरी प्रशासनले यहाँ खोज तलास गरिरहेको र धेरैको आशंका यहाँनिर चाहिँ अहिले देवर र जुन मुना राजवंशीको श्रीमान विदेशमा रहेको र अहिले पक्राउ परेको मुना राजवंशी र उनका भतिजको बयानको आधारमा प्रहरीले यहाँ लासको खोज तलास गरिरहेका छन्। राजेश हजमको लासको खोज तलास भइरहेको छ र यहाँनिर प्रहरीको निकै तैनात हामी देख्न सक्छौँ। प्रहरीको उपस्थिति पनि निकै छ र यहाँनिर जनमास पनि निकै छ। हेर्नुहोस् यहाँको भिड एउटा बजार पुरै लागिरहेको छ र यो दृश्यमा देखाइरहँदाखेरि यो लास के भेटिन्छ त? यहाँ धेरैको आशंका यत्रो खनिसकेपछि कसरी लास भेटिएन भन्ने खालको कुरा छ र धेरैले चाहिँ के भनिरहेका छन् भने जसले यहाँ लास लुकाएर राखेको छु भन्ने बयान दिन् त्यो मान्छेलाई यहाँ ल्याइयो भने चाँडोभन्दा चाँडो पत्ता लाग्थ्यो कि भन्ने धेरैको आशंका रहेको छ। तर उहाँलाई यहाँ किन ल्याइएन भन्ने पनि यहाँका स्थानीयवासीले प्रश्न खडा गरेका छन्। र अहिले यो झापा जिल्लाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6 मा रहेको आजभन्दा विगत 4 महिना अघि हराएका राजेश हजम 4 महिनापछि यो मुना राजवंशीको घरमा जुन चाहिँ मारेर चाहिँ फालेको गाडिएको भन्ने खालको बयान दिइसकेपछि यो बरन्डा अगाडिको भाग पुरै खनिएको अवस्था छ। यहाँबाट लास भेटिन्छ भेटिन्न, त्यहाँ बोराहरू त निस्क्यो, बोराहरू निस्क्यो, यहाँ के छ कसो छ, यहाँनिर खन्ने काम भइरहेको छ। हेर्नुहोस् यहाँको दृश्य तपाईँहरूमाझ देखाइरहेका छौँ र त्यहाँनिर यताउति खन्दै गर्दाखेरि पक्कै पनि यति गहिरो त गाडेन होला र यो निकै योजनाबद्ध तरिकाले हत्या गरी फालिएको हो कि भन्ने आशंका गरिएका छन्। र यहाँनिर हेर्नुहोस् मुना राजवंशीको घरमा जेसिबीले खन्ने काम भइरहेको छ। प्रहरी प्रशासनले पनि यहाँ खोज तलास गरिरहेका छन्। बा घरभित्र नै पुरेर ढलान पो गरे कि भन्ने पनि आशंका छ। यदि त्यो हो भने घरभित्र पनि यो घरै भत्काएर चाहिँ खोज तलास गर्नुपर्ने अवस्था पनि हामी यहाँ देख्न सक्छौँ। यहाँ निकै बाक्लो उपस्थिति प्रहरी प्रशासन, सशस्त्र प्रहरी र यहाँको स्थानीयवासी पनि धेरै नै छन् र धेरैजनाको उपस्थितिमा यहाँ खोजीनीति भइरहेको छ।
र अहिले तपाईँहरूमा चाहिँ प्रत्यक्ष यहाँनिर लासको खोजी गरिरहेको दृश्य तपाईँहरूमा देखाइरहेका छौँ। र यो आँगनमा छ छैन भन्ने पनि यहाँ त्यति मजाले प्रष्ट भएको छैन र पक्कै पनि यो ठाउँमा छ छैन भन्ने जुन त्यो पक्राउ परेकी मुना राजवंशीको बयान आइसकेपछि यहाँ प्रहरी प्रशासनले खोजीनीति गरिरहँदा अहिलेसम्म लास भेटिएको छैन। हिजो बेलुकादेखि करिब आज पनि निकै भइसक्यो, निकै टाइम गइसक्यो र आज दिनैभरि पनि प्रहरी प्रशासनले भिडलाई नियन्त्रण गर्दै राजेश हजमको लासलाई खोजी नीति गरिरहेका छन् र अहिलेसम्म भेटिएको अवस्था छैन। र लास यदि यहीँ गाडेको हुनुपर्ने त गाडेको हो भने यत्रो खन्दाखेरि त भेटिनुपर्ने, तर अहिलेसम्म भेटिएको छैन।